एकचोटि कस्तो हल्का गरी देखिने यत्तिकै। स्पेसलाइजको 10 लाखको साइकल यार। ए कस्तो बवाल छ हेर्नु नि। ए बा सस्पेन्सर गाडीको बारेमा त्यो आफूलाई थाहा भएको कुरा देख्दाखेरि चाहिँ कस्तो बवाल हुने क्या। अनि यहाँ चाहिँ साइकलको पनि रहेछ क्या, हेर्नु नि। रोड बाइकहरू राखिरहेछ यहाँ चाहिँ। रोड बाइक चाहिँ कस्तो फेमस हो क्या। अनि यतापट्टि साइकलको सामानहरू। So hello guys, hello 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 and namaste everyone. Welcome back to my another episode of Samurai TMTV. So guys, next day, next vlog. Ani today is the day to go the English volume क्या हो कि निहोङ्गो हान्दिम क्या हो।今日は日本語なんと私のしたいの学校にलमा भन्ने आएन त हौ। निहोङ्गो हानिदिउँ भनेको तなんと今日はオープンキャンパスの授業がありますから、今日行かなければなるके भयो行かなければならないだから今専門学校に भन्न आएन मलाई। अझै मेरो ओपन क्याम्पसको लागि मोसिकोमी भरेको थिएँ मैले। अनि मेरो मोसिकोमी को लागि चाहिँ म नगई नहुनु पर्ने छ। अनि त्यसको लागि चाहिँ म बिहान बिहानै उठेर त के भन्नु, कामबाट भर्खर आए, नाइट काम थियो। अनि नाइट कामबाट सोनु मामा नि म चाहिँ जाँदैछु। सो गाइस, आज म रियली एक्साइटेड छु, किनभने म आज जुन गएको जान लागेको छु त्यही गएको चाहिँ पढ्न चाहन्छु। खास चाहिँ हेरौँ मेरो भाग्यमा कतिको श्री लेखेको छ। लकले त त्यो साथ दिइरहेछ, तर अलिक मेरो पढाइले पो धोका दिन्छ क्या हो गाइस यार। ल ल ल, तपाईँहरूलाई चाहिँ म आज नयाँ कुरा देखाउँछु ल। यहाँको पैसा सक्ने मेलो, गाडी भाडा चाहिँ कसरी तिरिन्छ यहाँ, ट्रेन भाडा। यो सुई यो पनि हुन्छ होइन? के यहाँ टसाउनु अनि
ただいまチャージ中です。領収書が必要な方はボタンを押してください。チャージが完了しました。
1050 रुपियाँ रहेछ, 1050। ल स्वाहा भयो मेरो 1000 रुपियाँ गाडी भन्नु नि।
भन्दैछु, हेरौँ पहिले अर्को बुझौँ न। भएन भने
ल आयो आयो, हामी चाहिँ ट्रेनमा जाने हो। ल ट्रेनमा चाहिँ हल्ला गर्न पाइँदैन। ल ल ल, मैले चाहिँ स्टुडेन्ट आइडी नै ल्याउन बिर्सेँ। म चाहिँ गएको पढ्न हिँडेको मान्छे स्टुडेन्ट आइडी लिएर आउन बिर्सेँ। तर मेरो स्टुडेन्ट नम्बर चाहिँ कति हो मलाई थाहा छ, ज्यामिति बक्स लिएर आएको छु मैले। अलिक त्यतिमा चाहिँ ढुक्क छ, त्यही भएर अब स्टुडेन्ट कार्ड ल्याउन नसक्यो भने। अनि अहिले चाहिँ हाकाता स्टेसन, यो चाहिँ फुकुओकाकै सबभन्दा बिजी स्टेसन होला। जापान जापान जस्तो फिल आउँछ यहाँ आउँदाखेरि चाहिँ। ल यस्तो यहाँ अब कार्ड टक्क छुवाएपछि पैसा गयो, पैसा गयो गाइस। ल ल ल, अनि अहिले चाहिँ हामी कोम्बिनी आएको छौँ। अनि यहाँ चाहिँ कस्तो रमाइलो भन्नु कि कस्तो सजिलो भन्नु क्या। यस्तो यहाँ चाहिँ पानी, तातो पानीको भाँडा हुन्छ। अनि यो चाहिँ रामेन हो। अनि रामेनमा पानी हाल अनि चाउचाउ यहीँ रेडी हुन्छ क्या। रेडी गाइज, यति भएपछि आजको खाजा भयो, कहीँ जानु पनि परेन। यी बाटो यतापट्टि छ, हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै हामी चाहिँ चाउचाउ पकाएको चाउचाउ खान आँट्यौँ। यति सजिलो छ जापानमा क्या।
कति सजिलो छ। अनि यो साउन्ड, यो टुन्डुङ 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 जापानको one of the famous sound हो क्या यो साउन्ड पनि। सो त्यही हो। अब चाहिँ यो रामेन खान्छौँ अनि लाइक 10 बजाउनु पर्ने छ। हामी चाहिँ 9 बजी छिटो गएर फर्क्यौँ अनि 10 बजे अहिले एकछिनमा निस्किनु पर्ने छ है त। ल सो गाइस, हामी चाहिँ मैले चाहिँ खाइसकेँ। अनि नेपालमा भए चाहिँ त्यहीँ छोडेर हिँडिन्थ्यो, जापानमा चाहिँ टक्क यसरी डस्टबिनमा हालेर हिँड्ने बानी भइसक्यो। यस्तो पनि बानी, जे कुराको पनि बानी नै हो है गाइस, बानी। छिटो आएर अहिले चाहिँ सबभन्दा ढिलो आइपुग्यौँ कि क्या हो। केटाहरू पनि आइरहेको रहेछ दुईजना। हामी चाहिँ हाम्रो गएकोबाट दुई चारजना मात्रै हो।
यति हामी आएको
भाइ जामा हेर्नु नि कस्तो बवाल छ भने इन्ट्रीमा कावासाकी छ क्या। मेरो त नामै देख्दिनँ त।
बस्ने
बस्ने त स्याही।
中へ詰めてお座りください。
ल गाइस, अब चाहिँ यहाँ चाहिँ बस्नुपर्ने हुन्छ हामी चाहिँ। खतरा रहेछ यार हल त। ल ल ल, अहिले चाहिँ यहाँनिर आसुकाको के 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 दिएको छ। ए आसुकाको लागि इन्टरभ्यू दिन पनि 20,000 रुपियाँ लाग्ने रहेछ क्या। ल 20,000 रुपियाँ यत्रो पर्ची आइरहेछ। अनि आसुको त्यहाँनिर अगाडि चाहिँ के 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 देखाइरहेछ। अनि पछाडि यहाँ पछाडि पछाडि चाहिँ के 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 किन पढ्न चाहन्छस् भनेर अनि ट्रेन भाडाहरू के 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 दिइरहेछ क्या। अनि त्यस्तै त्यस्तै छ यहाँको। जे होस् आसु चाहिँ खतरा गएको रहेछ। फुकुओका क्युस्युकै सबभन्दा नम्बर 1मा यो आसु पनि पर्दो रहेछ क्या। त्यस खतरा रहेछ गएको चाहिँ। तर खोइ खासै खोइ यो गएकोमा N4 pass एनसान, अब जुनी जुइची गाचुमा एनसान पास गरेन भने त गाह्रो गाह्रो देखेँ मैले यो गएकोमा छिर्नु पनि। कि त अब एक वर्ष फेरि ल्याङ्ग्वेज कोर्स पढेर अनि त्यसो गरेर छिर्दा चाहिँ अलिक छिर्ने चान्स हुन्छ, नभए चाहिँ अलिक गाह्रो गाह्रै देखेँ। अब म चाहिँ त्यही एक वर्ष कोर्स पढ्छु जस्तो लागिरहेछ। एक वर्ष ल्याङ्ग्वेज फेरि यहाँ आएर पढेर अनि बेसिक कोर्स पढेर अनि अरू हेर्ने। ल अब चाहिँ मलाई बोलाउँछ होला। म मेकानिक हो नि जितेन्साको त। ए कस्तो बवाल रहेछ। सो यहाँ चाहिँ कुरुमाको गाक्को डुल्दै डुल्दै हो। अनि यहाँनिर चाहिँ मैले सबै ठाउँ रहेछ यहाँनिर के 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 छ क्या गाडीको बारेमा। त्यो आफूलाई थाहा भएको कुरा देख्दाखेरि चाहिँ कस्तो बवाल हुने क्या। अनि यहाँ चाहिँ साइकलको पनि रहेछ क्या, हेर्नु नि रोड बाइकहरू राखिरहेछ। यहाँ चाहिँ रोड बाइक चाहिँ कस्तो फेमस हो क्या। अनि यतापट्टि साइकलको सामानहरू कति धेरै रहेछ क्या। यो साइकल बनाउने चेप्नेहरूदेखि लिएर इरोइरोना कुराहरू कति धेरै हो। अनि साइकल चाहिँ दुईवटा रहेछ क्या यहाँनिर, पुरानो रोड बाइक रहेछ। यो चाहिँ ह्यान्डल बार चाहिँ यसको कस्तो बवाल हो रे। यो घन्टी हेर्नु नि, ए कस्तो खालको घन्टी हो यो। सुमासेन नछु नछु भन्दैछ। सावरा नाइ भनेको ठाउँमा नेपाली हो, छुनै पर्यो। कस्तो कस्तो इन्जिन हो यो, हेर्नु नि गाडीको इन्जिन। सो त्यही हो, आजको गाक्को घुमाइ चाहिँ खतरा भयो। यही गाक्कोमा पढ्नु पाए चाहिँ हुन्थ्यो, तर खै गाह्रै छ। कलेज फी कति महँगो छ, टेन्सन छ गाइस, तनाव छ। गाक्को खोज्न गाह्रो रहेछ है जापानमा, केटाकेटी हो गाह्रो छ। कसरी गाक्को खोज्छौ, के पढ्न मन छ तिमीहरूलाई, खै म त गाह्रो देखिरहेछु, लास्टै गाह्रो।
っていう練習をするような場所になってます。はい。なんで、ここにもさっき見たリフトがあるでしょ。で、車上に上げて、車の下に赤い棒あるの見えるかな。あれにエンジンを支えて、そのまま下ろしてくる。
トランスミッションも下ろしたりとか、そういうことをします。なので、ここは多分1、2年生、2級課程も1級課程も国際自動車の課程もみんなここは使います。なんで、例えばこっちにもいろいろ多分見た目ではわからないかもしれないけど、デファレンシャルギアっていうとかサスペンションとか、そういう部品も単体で置いてあって、それを分解。
खतरा गाडी रहेछ यार यो, हेर्नु नि।
Nissan GTR।
ए होइ, कस्तो बवाल रहेछ त यार, आमा ए।
座席でも大丈夫なんで。
すごい。
うわ、すごいね。
すごいよ。本当にすごい。
ない。
私もあそこに行くか。一回。कस्तो खतरा का, すごいよ。ए कस्तो बवाल यार। चाबी चाहिँ यहाँ रहेछ।
Chụp hình thẳng vậy nè.
On लेखेको रहेछ, टक्क थिच्यो भने अन हुने रहेछ। सगाया खतरा है। ल जितोसा पढ्दाखेरि चाहिँ यस्तो इन्जिनहरू युज हुने रहेछ यार है, खोलखाल बनाएर। नेपालमा सिकेर आएको भए यहाँ अलिक प्लस पोइन्ट चाहिँ हुने रहेछ है। सुजुकी हो कि कुन हो यो? सिबिएस। आमा कति धेरै इन्जिन हो हेर्नु नि, राम राम। सबलाई के कुरा रेन्चो गर्नेको लागि होला। ए बा लास्टै धेरै रहेछ यार। कावासाकी रहेछ यहाँ चाहिँ। बाइकहरू त के हेर्नु होला र, पछि म आउने गएको हो गाइस। यहाँ त सबभन्दा बाइकहरू हेर्नुभन्दा नि एन योन नभए एन सान चाहिँ पास गर्नै पर्ने रहेछ, जेत्तै पास गर्नुपर्ने रहेछ। अनि सेन्सेलाई ओनेगाई गर्नुपर्ने छ। अब यस्तो बवाल गएको छ नि, आम्मा कुरै नगरौँ क्या। यो गएको चाहिँ मैले इन्टरनेटमा हेरे अनुसार पनि यो क्युस्युको चाहिँ सबैभन्दा नम्बर 1 गएकोमा पर्छ क्या यो गएको पनि। अनि जापानको जुनै ठाउँमा गएर आसोमा पढेको भन्दाखेरि पनि जो सबले यो गएकोलाई चाहिँ खतरा गएको भनेर मान्छ क्या। यस्तो बवाल बवाल उयो बाइकहरू छ नि यहाँ त। कावासाकी H2 पनि छ क्या निन्जाको। अनि यहाँ हायाबुसा रहेछ हेर्नु नि, कस्तो बवाल हायाबुसा खतरा छैन त। आमा यस्तो बाइकहरू देखेर अनि बाइकहरूसँग खेल्दै पढ्न कस्तो रमाइलो, रमाइलो नभए पनि आफूलाई इन्ट्रेस्ट भएको चिज पढ्न पाउँदाखेरि चाहिँ जे होस् रमाइलो हुन्छ कि जस्तो लाग्दैछ मलाई। आमामा इन्जिनहरू हेर्नु नि, के के को इन्जिन हो यस्तो यार, सब बनाउने इन्जिनहरू, यस्तो बवाल बवाल इन्जिनहरू नेपालमा कहाँ देख्न पाइन्छ यार यस्तो इन्जिनहरू। विदेश भनेको विदेशै हो यार। तर ए खुस्तेमा मेरो पनि खिच्देऊ न, मेरो पनि खिच्देऊ न, यहाँबाट खिच्देऊ न। म पनि बस्छु।
हट भन न।
कसरी भन्नु अब यसलाई?
Cái này là một cái dòng
じゃあ集合。はい。お、かっこいいやん。かっこいいやん。かっこいいやん。
कस्तो हल्का।
何キロ？今何キロ？
कस्तो हल्काले देखेको।
200キロ。200より上じゃない？多分。もっと上だと思う。
ए, कस्तो खानतानले कस्तो हल्का हुने रहेछ त।
हल्का हुने, हेर्दाखेरि चाहिँ हेभी है। झन्
स्क्रिन त कस्तो बवाल यार। खै त एकचोटि कस्तो हल्का गरी देखिने यत्तिकै चढिहाल्यो। ए बा, हेर्दाखेरि चाहिँ कस्तो हेभी बाइक जस्तो देखिने, तर कस्तो खानतानले देखि कस्तो उचालिने क्या। अब नलडा भन्दै थियो। सही हो, सही हो। ल, तर कुरुमाको गएको पढ्यो भने चाहिँ पछि वर्किङ गरेपछि चाहिँ है यस्तो बवाल पैसा कमाइन्छ। जस बवालै चाहिँ नभनौँ, तर यस्तो हुँदो रहेछ क्या। लाइक कुरुमाको गएको पढिसकेपछि चाहिँ भिजाको लागि टेन्सन भएन क्या। तर एनई पास गर्नुपर्ने रहेछ। एनसान पास गऱ्यो भने पनि यो आज म गएको गाक्कोले चाहिँ जे होस् पछि वर्किङ लाउनमा हेल्प गर्ने रहेछ। अनि एनई पास गऱ्यो भने चाहिँ लाइक भनौँ न, पछि पिआर जापानै बस्छु भन्दाखेरि एनई गऱ्यो भने चाहिँ लामो समयसम्म बस्न पनि पाइने रहेछ। अनि यहाँको पनि लाइक हरेक जापान आएको छु भनेर मात्रै पनि हुँदैन क्या, जापानमा पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझिरहेको छु। लाइक हुन्छ नि, यस्तो कुरै नगर्नु क्या, कुरै नगर्नु। यहाँको त के के हुन्छ हुन्छ क्या। यहाँ पनि जापानको भित्र पनि जापान छ क्या, साँच्चै होला। यो त कस्तो पुरानो रहेछ होटेल। सो त्यही हो गाइस। अनि अहिले चाहिँ म साइकल हेर्न जाँदैछु एउटा साइकल पसलमा, अनि हेरौँ के के हुन्छ। अनि अलिअलि गफसफ गर्नु पऱ्यो साइकल हेरेर। म चाहिँ ट्रेन चढेर हाकाता आएको छु नि त, अनि फेरि फेरि हाकाता आउनु पाउँदिनँ। अनि यहाँ हाकाताको यहाँ नजिकै चाहिँ एउटा साइकल पसल छ, अनि त्यो साइकल पसलमा एकचोटि निस्केर जानु पऱ्यो भनेर हिँड्दैछु। सो ल, अहिले साइकल पसल पुगेर भेट्छु है त। ओ my God guys, स्पेसलाइजको cycle हेर्नु नि, 20% अफ मात्र 10 लाखमा क्या। 10 लाखको साइकल रहेछ है यो, स्पेसलाइजको 10 लाखको साइकल यार। ए कस्तो बवाल छ हेर्नु नि। ए बा, सस्पेन्सन पनि त्यो भित्र छ क्या, यहाँभित्र। सुगोइ ट्रेकको रहेछ यो चाहिँ, यो चाहिँ 4.5 लाखको रहेछ। ए ओ म त छिर्न पनि लाज लाग्यो त हौ गाइज यार, छिरौँ कि नछिरौँ भयो त। यो पछाडिको केटीहरू देखेर त हेर्नु नि, यिनीहरूको साइकल त्यहाँनिर झुन्डाइरहेछ। अब यत्रो आएको छु, छिरेरै जानु होला नि। यसको साइकल सपमा आएको थिएँ, अनि लाइक साइकल चाहिँ मैले पाइरहेको क्या। लाइक मैले जुन साइकल जस मैले जुन साइकल चाहिरहेको छु नि होइन, थाहा पाइसकेँ। अनि विदेशमा कसरी मान्छेले आउनु बित्तिकै आइफोन किन्ने वगेराम बगेराम कसरी गर्छन् भनेर पनि थाहा पाइसकेँ होइन। सबै खेल क्रेडिट कार्डको रहेछ। ल, अनि त्यस पछाडि अनि है अनि जो साइकल किन्न चाहिँ सक्ने रहेछु म पनि। अनि सो त्यही हो है। Don't forget to subscribe my YouTube channel. अनि लाइक के भन्नु अब त्यस्तै त हो नि।
हेर्नु नि, यस्तो रोड बाइक हुन्छ क्या यहाँ त धेरै जस्तो चाहिँ, कति धेरै हुन्छ अनि रोड बाइक। अनि so guys, hope you enjoy the video. Don't forget to subscribe my YouTube channel. अनि लाइक नयाँ हुन्छ भने बेल आइकन दबाउन चाहिँ नबिर्सिदिनु होला। अनि 1K subscriber पुगाउन मलाई छिटोभन्दा छिटो हेल्प गर्नु होला। अनि 1K subscriber पुगेपछि चाहिँ मैले साइकल कसरी किन्नुपर्ने भनेर मैले जे होस् आइडिया पाइसकेको छु, कसरी साइकल किन्नुपर्छ भनेर होइन। तपाईँहरूले चाहिँ मलाई त्यसमा हेल्प गर्नुपर्ने हुन्छ, कसरी चाहिँ मैले साइकल किन्छु भनेर। सो है, अब यी कस्तो राम्रो। सो गाइज, अनि मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँ होला, मेरो गोप्रोको चार्ज पनि छैन। So hope you enjoy the video. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि गाइज, मेरो 1K subscriber छिटोभन्दा छिटो पुगाउनु पऱ्यो। मैले चाहिँ कति दुःख गरिरहेछु त है, यहाँनिर साइकल किन्नु भनेर घरि के गरिरहेछु, घरि के गरिरहेछु होइन। म चाहिँ झन् नयाँ नयाँ भ्लगहरू तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर, अब तपाईँहरू पनि सब्सक्राइबै गरिदिनुहुन्न, अनि मलाई पनि आँटै आउँदैन केही नयाँ कुरा गर्नका लागि। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने पो मलाई पनि अलिक आँट आउँछ त। कि कसो गाइस?